So hello and नमस्ते to you all, welcome back to my channel. So हजुरहरूले अहिलेसम्म च्यानलमा सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकनमा थिचेर अपकमिङ भिडियोजको लागि रेडी हुनुहोला है त। सो सन्डेदेखि इक्जाम रहेको छ र त्यसको लागि प्रिपरेसन हेर्नुहोला र मैले प्लेलिस्ट पनि राखिदिएको छु लिङ्कमा, त्यो पनि हेर्न नभुल्नुहोला। र आजको भिडियो सुरु गरौँ है त। आजको भिडियो भनेको त्यही म्यान व्हाइटनी you test रहेको छ। यो चाहिँ हामीलाई खासै सोधिएको छैन, दुईचोटि सोधिएको रहेछ, जुन चाहिँ 2078मा र लगभग 2076-75मा एउटा सोधिएको छ क्वेसन्स। र यो म्यान व्हाइटनी टेस्ट भनेको चाहिँ च्याप्टर 3 पोर्सनबाट लिएको छ र योमा चाहिँ हामीलाई यो भनेको त्यही नन प्यारामेट्रिक टेस्ट भएको कारणले गर्दाखेरि खासै धेरै सोधिएको छैन हामीलाई। धेरै जस्तो त्यही अब लगभग मैले कोल्मोगोरोभ स्मिर्नोभ टेस्ट मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यो पनि लिङ्कमा राखिदिएको छु, चेक गर्दा भयो। त्यो पनि हामीलाई त्यो चाहिँ अलिक मस्ट सोधिएको प्रोबेबिलिटी छ भने योमा चाहिँ हल्का फुल्का सोधिएको छ। र अब यो चाहिँ नन प्यारामेट्रिक टेस्ट त हुँदा भइहाल्यो, र चाहिँ इन्डिपेन्डेन्ट रहेको छ र यसको स्याम्पल्सहरू चाहिँ फ्रम पपुलेसन ड्रन हुनेछ र विथ सिम्पल स्याम्पल डिस्ट्रिब्युसन भइहाल्यो होइन त। सो यो चाहिँ 2078मा सोधिएको क्वेसन्सको चाहिँ मैले राखेको छु, जुनमा ग्रुप ए र ग्रुप बी देख्न सक्नुहुनेछ है त। सो ग्रुप ए र ग्रुप बी देख्न सक्नुहुनेछ, त्यसमा चाहिँ हामीलाई कति छ 5 8 2 7 6 रहेको छ, अर्को भनेको 9 12 4 र 6 रहेको छ है त। अब हामीले ध्यान दिनुपर्ने भनेको N1 र N2 निकाल्नुपर्ने हो। र एन भनेको चाहिँ हजुरहरूले जसरी हामीले पहिला नै मिन मिडियनमा निकालेको थियौँ हामीले स्ट्याटिस्टिक्स 1मा, त्यसरी नै हजुरहरूले एन निकाल्नु सकिनुहुन्छ है त। अब एन भनेको मात्र गन्नुपर्ने हो, जसरी गर्दा नि भयो, यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यसरी पाँचवटा गर्नु होला र 5 लेख्नु भएको है त। ग्रुप ए को लागि N1 भयो। अब N2 भनेको चाहिँ एउटा दुईवटा तिनवटा चारवटा छ, तर एउटा लास्टमा छैन, त्यसकारण चारवटा भयो N2 भनेको, त्यो चाहिँ ग्रुप बी भन्दा मिल्यो है। र अल्फा भनेको चाहिँ लेभल अफ सिग्निफिकेन्स जुन चाहिँ 5% दिएको छ, 5/100 भनेको त्यो भनेको 0.05 भइहाल्यो, त्यो सबैहरूले सिकाउनु पर्दैन। अब त्यसपछि हजुरहरूको टेबल आउनेछ है त। सो टेबल भर्नका लागि चाहिँ ग्रुप ए र ग्रुप बी लेख्नु होला, N1 र N2 कसरी आइसक्यो मैले भनिसकेको छु। र ऱ्याङ्किङ सिस्टम ल्याउनु पर्ने हुन्छ यहाँ चाहिँ, ऱ्याङ्क लेख्नुपर्ने हुन्छ, ऱ्याङ्क लेखे बापत R1 र R2 निकाल्नुपर्ने हुन्छ र फर्मुला हजुरले कण्ठ पार्नुपर्ने हुन्छ है त। सो R1 चाहिँ हजुरले कसरी निकाल्ने भन्दाखेरि R1 र R2 चाहिँ ऱ्याङ्क गरेर। अब ऱ्याङ्क भनेको सिम्पल हजुरहरूको यदि हामीलाई रिपिटेड लेटर जस्तै 6 6 7 7 त्यसरी दियो भने चाहिँ कहाँ पुग्नु भएको छ त्यो र त्योको बिचको डिफ्रेन्स गरेर हजुरहरूले डिभाइड गर्नुपर्ने हुन्छ। जस्तै अब के हुन जान्छ भन्दाखेरि हाम्रो जस्तै 1 भनेको ऱ्याङ्क 1 कोलाई दिएको छ, 2लाई दिएको छ है त। अब 2 पछि 3 छ कि छैन हजुर हेर्नु होला, 3 छैन। अब हाम्रो 4 छ, 4 भनेको ऱ्याङ्क 2मा भयो। अब त्यसपछि 4 भइसकेपछि हाम्रो 5, 5 भनेको कति भयो, ऱ्याङ्क 3 भयो। अब ऱ्याङ्क 3 पछि 5 पछि हाम्रो के छ, 6 आउनेछ। अब 6 भनेको ऱ्याङ्क 4 मात्रै हुनुपर्ने हो, 4.5 कसरी आयो भन्ने हुन्छ नि त। अब यो 4.5 भनेको चाहिँ के हो भन्दाखेरि एउटै सिमिलर नम्बरहरू आयो भने ऱ्याङ्क हेर्दाखेरि सिमिलर नम्बर आयो भने हजुरहरूले जुन सिमिलर नम्बर आएको छ त्यसको अगाडिको नम्बरसँग, जस्तै हाम्रो यहाँ 4मा आयो है त। सो 4 प्लस 5 गर्नु होला, डिभाइडेड बाई 2 गर्नु होला, त्यो भनेको 4.5 आउनेछ, मतलब 4 र 5 को बिचको डिफ्रेन्स ऱ्याङ्क है त। अब 4.5 यसलाई पनि दिनु होला र अर्कोलाई पनि 4.5 दिनु होला। र तपाईँले एउटा ध्यान दिनु होला, 4.5 4.5 दिइसकेपछि अर्कोलाई चाहिँ 5 दिन मिल्दैन है। ऱ्याङ्किङ गर्दा त्यो 5लाई हटाउनु पर्ने हुन्छ। अब 4.5 पछि हजुरको 6 आउनेछ। अब अर्को भनेको 6 पछि 7मा यहाँ छ भनेपछि यसलाई 6 लेख्नुपर्ने हुन्छ, ना त 5 लेख्नु। को कोले झुकेर के गरिदिनुहुन्छ, 4.5 4.5 लेख्नुहुन्छ, त्यसपछि 5 लेख्नुहुन्छ है त। यो मिस्टेक नगर्नु होला है, 6 लेख्नु होला। अब त्यसपछि 5 को काम सक्यो, 6 आउनेछ र 6 पछि हाम्रो 7 पछि के छ यहाँ 8 रहेको छ भनेपछि 7th ऱ्याङ्कमा यो रहेको छ। अब त्यसपछि 8 पछि हाम्रो हेर्दै जाउँ 9 छ कि छैन, 6 रहेछ भनेपछि 7 पछि 8 भयो। अब 8 पछि अब 9 पछि के छ, 9बाट 10 छ कि छैन, 10 छैन, 11 पनि छैन भनेपछि 12 रहेछ। अब 12 भनेको 9th rank भयो। अब त्यसपछि चाहिँ अरू हाम्रो हेरौँ है त, अरू केही छ त, हामीले 9 पनि गरिसक्यौँ है, अब 12 पनि गरिसक्यौँ, 4 पनि गरिसक्यौँ, 6 पनि गरिसक्यौँ, सबै भइसक्यो, लगभग सबै नै भयो, हाम्रो ऱ्याङ्किङ सिस्टम कम्प्लिटेड भयो। अब ऱ्याङ्क R1 निकाल्नु पर्यो। R1 निकाल्नुको लागि 3 प्लस 7 भनेको 10 भइहाल्यो, 11 होइन, त्यसपछि 17, 17 पछि कति भयो? 21.5 भइहाल्यो है त। अब त्यो भनेको R1 भयो। त्यसै गरी 8 प्लस 9 भएको 17 भइहाल्यो, 19 भइहाल्यो, 19 प्लस 4.5 भनेको 23.5 जुन R2 भयो है। अब त्यसपछि हजुरहरूको चाहिँ फर्मुला आउनुपर्ने हुन्छ। अब फर्मुला लाउनको लागि चाहिँ हामीले फर्मुला जान्नुपर्ने हुन्छ जुन U1 को है त। U1 को फर्मुला रहेको छ N1 N2 plus N1 into N1 plus 1 divided by 2 रहेको छ है, माइनस R1। यो झुकिनु होला फेरि N1 into N1 plus 1 whole divided by 2 हो है त। अब त्यसपछि R minus R1 गर्नु होला, त्यही R1 र N1 को ठाउँमा चाहिँ हजुरहरूले N2 लेख्नुपर्ने हुन्छ, त्यति मात्रै हाम्रो U2 मा चेन्ज हुन्छ है। अरू जस्तो जस्तै N1 N2 plus N2 N2 plus 1 by 2 minus R2, यति चेन्जेस गरेर हजुरहरूले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब N1 भनेको के भयो हाम्रो, N1 भनेको 5 भयो। अब N2 भनेको कति छ, 4 भयो। यहाँ हल्का उयो भएछ, एउटै कुरा हो तर हजुरहरूले अलिक झुक्किन सक्नुहुनेछ। 5 इन्टु 4 भयो है त। अब 5 इन्टु 4 प्लस फेरि N1 भनेको कति छ, 5 छ, N1 भनेको 5 plus 1 divide by 2 minus 21.5, R1 भनेको त्यति भयो। फेरि यहाँ पनि झुकिन सक्नुहुनेछ, 5 लेखिदिइहालौँ। N2 भनेको 4 भयो। अब त्यसपछि N2 भनेको 4 भइहाल्यो, 4 plus 1 by 2 divide minus 23.5 भयो, त्यो भनेको 6.5 आउनेछ। हजुरहरूले क्यालकुलेसन गरेर हेर्नु होला र कमेन्ट सेक्सनमा रङ छ भने भन्नु होला मलाई है त, तर भर्सक रङ हुँदैन है। अब त्यसपछि हाम्रो अर्को रहनेछ हाइपोथेसिस। अब हाइपोथेसिसको लागि चाहिँ सिग्निफिकेन्ट डिफरेन्स हो कि होइन भनेर भन्नुपर्ने हुन्छ, जुन चाहिँ MD1 मा is equals to MD2 र हाइपोथेसिस 1मा चाहिँ के हुन्छ भन्दाखेरि MD1 चाहिँ is not equal to MD2, त्यो चाहिँ सिग्निफिकेन्ट डिफरेन्स छ है भनेर भन्नु पर्यो। अब टेस्ट स्ट्याटिस्टिक्स जुन अन्डर एच नटकोमा चाहिँ मिनिमम हेर्नु पर्यो नि त, U1 र U2 को मिनिमम के छ रहेछ भन्दाखेरि 6.5 रहेको छ है, जुन चाहिँ you calculated value भन्दा भयो। अब यु नटको कति रहेछ हाम्रो, U1 र U2 गर्दाखेरि चाहिँ कति रहेछ, अब 13.5 र 6.5 को मिनिमम भनेको त हाम्रो 6.5 भयो। अब त्यो भनेको चाहिँ के भयो, you calculated value निकाल्यौँ है त। अब हामीले के निकाल्नुपर्ने हुन्छ, ट्याबुलेटेड भ्यालु निकाल्नुपर्ने हुन्छ। सो ट्याबुलेटेड भ्यालुको लागि हामीले यहाँ टेबल हेरौँ है त, मैले टेबल लिएको छु। अब टेबलमा हेर्नु होला हाम्रो के रहेको छ टेबुलेटेड भ्यालुको लागि भन्दाखेरि जुन U1 रहेको छ, U1 comma U2 in comma 0.05। अब 0.05 को टेबल हेर्नु होला, यो मैले टेबल 0.05 को लिएर आएको छु। र त्यसपछि N1 हेर्नु होला, N1 भनेको 5 छ भनेपछि 3 4 5 यहाँ पुग्नु भयो हजुरहरूको। त्यसपछि N2 भनेको के छ, 4 छ भनेपछि 3 4 भनेपछि यहाँ सिधा 5 र 5 को 4 को भनेपछि यहाँ कति छ हाम्रो 1 रहेको छ। यो चाहिँ हाम्रो टेबुलेटेड भ्यालु भयो। भनेपछि क्यालकुलेटेड भ्यालु भन्दा टेबुलेटेड भ्यालु के छ, लेस छ है। भन्नुको मतलब के रहेछ, टेबुलेटेड भ्यालु लेस छ है। त्यो भनेपछि त्यो के भयो, एक्सेप्ट भयो। यदि टेबुलेटेड भ्यालु ग्रेटर भएको भए त्यो रिजेक्ट हुन्थ्यो है त। So that's all for today and the questions पनि लिएर आउनेछु। Till then good bye, signing up.